स्कुलको शैक्षिक भ्रमणमा जाँदैछौँ। केटाकेटीहरू यहाँ अघि आएर बस पर्खिरहेका छन् यिनीहरू। यहाँ नमस्कार, को को आयो? ए ए।
यस्तो राति रौँदो चाहिँ के देखिएको छ र
प्रिय मित्र।
के मेरो प्रिय मित्र? हाम्रो बस आयो। कति बेला आउँछ?
ल हेर्नु है।
बिहानको 3 बजे हाम्रो बस आयो। हामी स्कुल, हामी टुर जान लाग्दैछौँ। केटाकेटीहरू कम्ती खुसी भइरहेका छैनन्।
हिँड हिँड।
खै को को आयो? बसौँ। खै को को आयो? निकाल्नु आउँदै हुनुहुन्छ हाम्रो मिस एनआइएमबीमा हो यहाँ। यस्तो आयो हाम्रो सर, यता फोटो खिच्न व्यस्त हुनुहुन्छ। ऊ यहाँनिर केटाकेटीहरू।
ईश्वर सर, भिडियो बनाएर ल्याउनु न त्यहाँबाट एकचोटि।
ईश्वर सर, राम्रो खिच्नु है। के हो औँला पड्काउने मलाई? यो सीता मिस भिडियो बनाउँछु बनाउँछु भनेर यो फोन खिच्नु भएको अघिदेखि अहिलेसम्म बनाउनु भएको छैन होइन। हाम्रो चाहिँ खाजा यस्तो आयो, तर यो बिहान बिहान यस्तो यो चिल्लो पुरीले त हामीलाई त मार्छ होला है।
यो के हो मिस? यो पुरी हो।
मिसहरू आएकै छैन सर,
हजुर, नआए पनि केही हुँदैन नि त।
टुरको लजाएको भक्कु खाएर यो हाँस, अघि रिसाइरहेको थियो, अहिले हाँस्न थालिसक्यो खाएर। हो कि होइन सभ्या?
हजुर।
अघि तिमी रिसाइरहेको थियौ नि, कति बेला खाजा भनेर हौ। अहिले आशिषमा पनि हाँस्न थाल्यो हेर। खाँदैछौँ।
हामी
कत्रो कत्रो एक गाँसमै एउटा चाहिँ सिद्ध्याएछ त।
एक्टिभ भएर सबैजना सुरुमै चिया खाने भएको पैसा।
तपाईँ बजाउनु न, हामी गाउने।
भिडियो लिनु, म त्यसमा चाहिँ त्यो अर्को यो गिटारको साउन्ड लगाउँछु।
ल ए।
यो के हो, किन
एक घन्टा भयो त यहाँ।
के त एक घन्टा धेर भइसक्यो।
फोटो
निद्रा लाग्यो, निद्रा लाग्यो। Iron sir, iron sir, iron सरहरू।
यहाँनिर हुनुहुन्छ हाम्रो सर।
भुँडीमा भात हाल्नै बाँकी छ।
हामी भित्र जाँदैछौँ नमस्ते झरनातिर। टिकट चाहिन्छ, टिकट खोइ तपाईँको टिकट, टिकट ल्याउनु।
डोरी ल्याउ, दुईटा डोरी ल्याउनु कि यहाँ सुन्नु।
पैसा दे भन्थ्यो।
देख्नुभयो अनुहार टल्क्यो। ओ कति राम्रो राम्रो, हामीले त टिलिक टिलिक देखिरहेछ। यो हाम्रो केटाकेटीहरू छिटो आऊ। भाइ बहिनी कति राम्रो हो डिम्पल यो। हो
38जना थियो।
टिकट काट्ने काम भइरहेछ।
40।
यसरी हामी चाहिँ यसरी लागिरहेछ भन्नुहुन्छ, तर बनाउनु चाहिँ भएको छैन। लाइनमा हो टिकट काउन्टिङ है, यो चाहिँ टिकट गरिँदैछ। म पनि विद्यार्थी नै हो भन्छु, यो केटाकेटीहरू हाँस्छ क्या, म चाहिँ होइन त, हो त। हिँडेछ। चलो कति राम्रो, छिटो आऊ। ए हेर्नु, कसले सिकायो तिमीलाई भन्नु चाहिँ? नमस्ते झरना जाने बाटोमा चाहिँ यस्तो पुल रहेछ। पुल पनि रहेछ, सिँढी पनि रहेछ। म फेरि गरेन मैले, गरेन। मिसको चाहिँ यहाँ फेरि लामो पेन भएर, लामो पेन लाउनु भएर भएर। मिस पेन लामो होइन, मिस हो चाहिँ भएर अरे, तर मिस लामो। आयो बना, के बनाउनु मेरो आउनुहुन्छ सुशीला।
सबै यहाँ छ।
कति राम्रो लुगा हो भन्ने मिस हो। गोमा म्याडम, झरना चाहिँ उयो हो, उयो हो झरना चाहिँ। छिटो आउन। यो चाहिँ नमस्ते झरनाको सानो भाइ झरना।
हेर्नु मिस।
ल फेरि यता बेग्लै, यिनीहरूको बेग्लै छ यता संसार। यो किन बनाएको है?
यो बनाउनु पर्छ मिस, थाहा छ?
ए मन्दिर रहेछ, म पनि बनाउँछु। अर्काको त भत्काउनु हुँदैन,
हुनु पर्यो नि त मिल्ने।
मिलाएर बनाउनु पो ठुलो कुरा त। ए नडल्न। यो के सम्झेर बनाउनु पर्छ?
पोखरामा बनाएको थिएँ एकचोटि।
हुन्छ लु मेरो चाहिँ बन्यो है।
म पनि मिलाउँछु नि। सानो टुक्रामा राख्नुपर्छ मिस।
हे भगवान नमस्कार, मैले हृदयदेखि मनदेखि मस्तिष्कदेखि ढोगेको छु। प्रधान हो म भ्लग
हजुर, म रोमन प्रधान। हजुर हजुर, अरू केही न केही।
अनि के म भ्लग बनाउँछु भनेर ऊ त्यहाँनिर छ, म नबनाएको हुँदैन अरे।
म सुन्तला टिप्नु।
हजुर।
यसरी बाटोमा सुन्तला पनि बेच्नु हुँदो रहेछ, 100 150 है, 100 रुपियाँ केजी, 150 रुपियाँ केजी। कहाँ? Oh my God! बाटो चाहिँ बडो डेन्जर छ। ओए ओह्रालो भर्याङमा झर्नुहोस् यसरी, टुक्रुक टुक्रुक टुक्रुक। मन्दिर गएको जस्तो लाग्यो है। नरिवलको डोरीले बनाउँछु, पख्नु न। नरिवलको डोरीले यसरी कसेर भुइँमा आउनु छिटो।
कस्तो कस्तो अप्ठ्यारो बाटो हो यो। अब जाडो न जाडो छ भाइ। यहाँदेखि खस्यो भने के हुन्छ? छिटो आउनु हो। कस्तो राम्रो, मैले यतिको राम्रो होला भनेर त खासै सोचेको चाहिँ थिइनँ कि, तर राम्रो रहेछ। अनि यहाँनिर कस्तो त्यो पानी पानी फुत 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 उफ्रेर पानीले भिजाउँदैछ कस्तो। आहा, अनि यहाँ मान्छेहरू लट्ठहरू भरेर यसरी बाँधो अग्रिछ, माथिसम्म आइपुग्नु ठाउँको लागि भनेर यस्तो बनाएको रहेछ। Oh my God.
अन्तिममा आएर के भइदिएर
नमस्ते झरना, नमस्ते झरनाले हामीलाई नमस्कार गर्दै थियो। हिँड्नु न अब, अनि के गर्नु त अब? उनीहरू जानु पाउँछ है।
मान्छे पो होला अब।
सब केटाकेटीहरू आयो। ओए, कस्तो हावा पनि।
तर खिच्नु यो लुगा बिना त।
हँ? कहाँबाट खिच्ने फोटो? कहाँ खिच्ने, कहाँ खिच्ने भन्नु न।
घरमा।
त्यो अरे
यहाँ चाहिँ एउटा सेफ्टी वाल थियो यस्तो।
ऊ यस्तो ए अँ
यो चाहिँ बाढी पहिरो आएको बेलामा यो लड्यो।
अँ
त्यहाँ पोखरी जस्तो थियो, त्यो पनि लड्यो।
यहाँ
यहाँ उ त्यहाँ थियो, त्यहाँ पौडी खेलेको मैले त्यहाँ झर्नामा त्यहाँ उभिएर हो, त्यही कारणले हुन्छ।
अँ ए उहाँ उयो यो भत्किरहेछ नि त नि।
त्यहाँ पोखरी नै थियो नि, कम्मर कम्मर पानी आउँथ्यो, मजाले पौडी खेलिन्थ्यो।
अँ
अनि त्यो झर्नाको मुनि टाउको थापेको मैले त्यहीँ गएर ढुङ्गैको भित्तामा टाँसिएर।
यो बर्खामा त ठुलो हुँदो हो नि त।
अनि यो सबै पहिरोले भत्कायो नि भन्छ।
कालो चस्मा लायो भने, ए नगर्नु न, म भिडियो बनाउँदैछु। कालो चस्मा लायो भने,
फोटो त यहाँ फोटो।
साडी लाएर आयो, साडी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटा दर्याङ दर्याङ।
बरु म बनाइदिन्छु।
खै हामीलाई बाटो दिन्छ।
ला झर्नुपर्छ यहाँदेखि पिक्लिक्कै झऱ्यो भने होइन, भर्याङ भर्याङ छ, भर्याङदेखि झर्नु छिटो। हाम्रो साथीहरू ऊ तल तल पुगिसक्यो, हामी चाहिँ यहाँनिर हिँड्दैछौँ। ए कसम लडियो भने त बा ताल खिच्नु मन लाग्यो नि त, यस्तो खोपिल्टा छ यहाँ।
हिउँदो बनाएर नि।
फोनमा चार्ज पनि सकिनु आँटिसक्यो, साथीहरू पनि तल तल झरिसक्यो। यो सीता मिस र म दुईजना चाहिँ यहाँ छौँ। चलो
चलाउनेमा चाहिँ नखिच्ने हुन्छ।
कस्तो कस्तो यो बाटोमा बाँसको पुल छ, नरिवलको डोरीले बाँधेको। म अगाडि सरहरू आउँदै हुनुहुन्छ,
पानीले नमस्ते गरेको चाहिँ हेरौँ न तल कति छ।
होइन त्यही हो नि हेरेको त के।
किशोर दाई यहाँ हुनुहुन्छ। ए ठिक छ होइन त?
होइन दामी छ।
यो पुल यो चाहिँ कस्तो डेन्जर रहेछ हौ यो बाटो चाहिँ।
त्यता बस बाढी पहिरोले यत्रो हानि गरे पनि पुल चाहिँ बनाएर होइन सबैलाई खुसी चाहिँ पारेको रहेछ।
यो चाहिँ हो कि होइन, तर पनि बडो डर लाग्दछ केटाकेटीहरू चाहिँ लिएर आउनलाई।
यो छ होइन।
हामी फेरि तपाईँ समाउनु नि त सिस्नो, म भिडियो बनाउँछु। लु हिँड्नु। सिस्नो समाउने पो भिडियो अरे, भिडियोको लागि हामी सिस्नो समाउने होइन। यो लाउनु पर्यो नि त, तार सिद्धियो नि त, अनि चार्ज लगाएन नि त्यो भएर।
मेरो ज्याकेट त यिनीहरूले तेल लायो भने सक्यो।
किन तेल बोकेको छौ? तेल बोकेको छौ?
त्यो तेल कस्तो भात खाँदा तेल चुहाइदियो भने
अनि खोलेर खाऊ न, नलगाऊ।
भरे फोटो खिच्दा मात्रै लगाएन हो।
प्रधान होटल एन्ड लजमा हामी टक्क परेर खाना खानेवाला छौँ। खोइ सर, खोइ के के को थियो खानेकुरा?
तपाईँहरू अहिले बिस्तारै पछाडि डर दिनु न।
हो, कत्रो कत्रो घाँस हालेको, कत्रो कत्रो घाँस हालेको बिस्तारै। ल ल ल, ए थाल पनि रित्तै छ। तपाईँहरू चाहिँ खाएको खाएकै गर्ने, कति बेरसम्म खाने हो? तातो तातो भात आयो,
तातो तातो भात आयो।
खानालाई के रेस्पोन्स गरे? खाना राम्रै भयो अरे।
राम्रो मिठो नमिठो देखियो। यो चाहिँ लोकल,
यहाँ कतिजना टिकटक चलाउनुहुन्छ है? मलाई फेसबुक टिकटकमा फलो गर्दा हुन्छ है।
ल यो लोकल कुखुराको मासु छन्।
यहाँ विद्यार्थीहरूले पनि मोबाइल बोकेको छन् कि छैनन्? त्यसै सबकोबाट म फलो गराउँछु।
ल
म त फेरि सोसियल मिडिया इन्फ्लुएन्सर नै हो नि फेरि।
हो, ल रस चाहिँ नहालिदिनु कि, ल काँक्रा हालिदिनु न।
यो सब्जी भयो, साग चाहिँ खाउँ।
कस्तो मिठो देखिसक्यो कति। लु भयो, अब एउटा काँक्रा दिनु न।
साग।
लु भयो गएको। ए आयो आयो भात, मासु भात आयो। कहाँ बस्नु? आउनु त आयो।
खाएको पनि चपाउनु। आज भोजपुरी गीत लाउनु भनेर सोचिरहेको थिएँ, बिर्सिहालेछ।
आज चाहिँ यहीँ 3 बजी सकिसक्यो कि भात खाँदा खाँदै, यो होटलमा भात खाँदा खाँदै 3:30 भइसक्यो। अझै अब हामी यहाँ माथि घुम्नु जानेवाला छौँ। मायालाई डाकेको रेशम फिरिरी। धनकुटाको सब्जी, सब्जी सुन्तला, सिस्नो।
सर हामीलाई हो। सिस्नो रहेछ, के गर्नु सिस्नो?
यो चाहिँ कसरी केजीमा बेच्नुहुन्छ सिस्नो?
केजीमा होइन होला।
What is this?
This miss, this is सिस्नो। यो चाहिँ आम्मामा उखु,
दाल।
आमामा।
उयो सिस्नो त्यो कस्तो मिठो हुन्छ मिस हाम्रोमा।
आजलाई यो ठाउँलाई बिदा गरियो जस्तो छ।
नजाने भनौँ हौ।
हामी चाहिँ हिँड्दै गर्दैछौँ। अब अलि माथि पुगेपछि फर्किनु पर्ला नि। अनि टक्क हामी यसरी स्काई वकमा हिँडेको।
अगाडि
यो धरानको स्काई वकमा चाहिँ टिकट दर यस्तो रहेछ है, 500 रुपियाँ।
यो हिँड्न
ए जम्प पनि हुँदो रहेछ यहाँनिर बालबालिकाको लागि। 3 फिटसम्मको निःशुल्क, 3देखि 4 फिटसम्म।
यता हो, शङ्खमूल कि पङ्खमूल?
ए हाम्रो त सबै धेरै छ यार। भेडेटारको स्काई वकमा जानलाई हामी एकदम तयार। अघि भन्नु पर्दैन, किन नभनेको त? छिटो छिटो भन्नु पर्दैन।
के भनेको?